श्री गणेशाय नमः। अस्ति स्वस्तरुणीकराग्र विगलात् कल्प प्रसूनाप्लुतं वस्तु प्रस्तुत वेणुनादलहरी निर्वाण निर्व्याकुलम् स्रस्ता स्रस्तनिबद्धनी विविलसात् गोपीसहस्रावृतम् हस्तन्यस्तनतापवर्गमखिलो द्वारं किशोराकृतिः। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इध्यतवृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। मङ्गल्यमय भगवान श्री कृष्णचन्द्रदेव प्रभुको प्राकट्य महोत्सव एवं नन्दालयमा नन्द महोत्सवको पावन्यमय अमृत प्रसङ्ग यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सबैको जय होस्, जय श्री राधे। नन्द घरानन्द भयो जय कन्हैया लाल की, नन्द घरानन्द भयो जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय यशोदा प्यार की, जय कन्हैया लाल की, जय यशोदा लाल की, नन्द घरानन्द भयो जय कन्हैया लाल की, नन्द घरानन्द भयो जय कन्हैया लाल की। हाथी दिनो घोडा दिनो और दिनो पाल की, हाथी दिनो घोडा दिनो और दिनो पाल की, नन्द घरानन्द भयो जय कन्हैया लाल की, नन्द घरानन्द भयो जय कन्हैया लाल की। भगवानका मङ्गल्यमय गोकुलमा नन्दोत्सव भइरहेको छ। प्रातःकालीन समयमा नन्द बाबाले सबैतिर बिगोल फुक्न लाग्नु भएको छ। बुढेसकालको समयमा आज पुत्र लाभ भएको छ। नन्द बाबा अतिशय मनोहर देखिनुहुन्छ। अतिशय मङ्गल्यमय स्नान वन्दना आदि गरेर शुभमय मङ्गलकारी वस्त्र धारण गर्नुभयो, मालाहरू धारण गर्नुभयो। यशोदा महारानीलाई आज आफ्ना सखी मण्डलहरूले स्नान बन्धनहरू गराएर माङ्गल्यमय वस्त्र एवं आभूषणले सुसज्जित गराए। सबै जनहरू प्रातःकालको समयमा नन्दालयतिरको आगमन हुन लागेको छ। नन्दालयमा बडो उत्सव मङ्गल चलिरहेको छ।
व्रजङ्गनाहरू सिँगारिएर भनेर आज्ञा हुन्छ। कस्तो सिँगारिएर भन्दाखेरिमा अतिशय सुन्दर सुन्दर मालती चम्पा चमेलीका पुष्पगुच्छाहरू धारण गरेका छन्। असाध्यै राम्रा मणिमय गहनाहरू लगाएका छन्, पुष्पहरूले सुसज्जित देखिन्छन्। हेर्दैखेरि पुष्प केसरहरू शरीरमा लगाएर सुगन्धित बनेका छन्, किनभने आफ्नो प्राण प्रियतम परब्रह्म परमात्मा अखिलेश्वर आनन्द धामको यो आगमन हो नि। वासुदेव भगवानको आगमन हो। वासनत वासुदेवस्यम वासीतिम भुवनत्रयम सर्वभूत निवासोसी वासुदेव नमस्तुते। सबैका कण्ठमणिहरूमा वास गर्ने वासुदेव परमात्माको आगमन भएबाट सम्पूर्ण प्रकारको पवन आनन्दमय भएको छ। गोकुलमा सारा प्रकारको प्राकृतिक जन्य वस्तुहरू एकाकार भएर भगवान परमात्माको नै ध्यान गरिरहेको प्रतिभासित हुन्छ। यमुना एकटक लगाएर भगवानको आगमनको दिव्यमय गान गरिरहनु भएको छ। यसै समयमा गोप्य सुमृष्ट मणिकुण्डल निष्कण्ठ चित्राम्बरापतिशिखाच्युत माल्यवर्षा नन्दालयं सबलया व्रजतिर्विरिजो व्यालोलकुण्डल पयोधरहार शोभा। अलिकति पनि भगवानलाई हामीलाई देखेर दुःख होला कि? त्यो परमात्मा नन्दालयमा जाँदा अतिशय राम्रो श्रृङ्गारहरू गरेर मणिमाणिक्यले युक्त भएर जो जस्तो प्रकारद्वारा हृदयमा कुनै प्रकारको पनि विकार छैन, कञ्चन बनेका छन्। बाहिरी वृत्तिहरूमा संसारिक प्रपञ्च र अहङ्कार परित्यज्य गरेपछि बल्ल परमात्माको दर्शन गर्ने सौभाग्य प्राप्त हुन्छ। भगवानले बारम्बार आज्ञा भएको छ, निर्माण मोहा जित सङ्ग दोषा अध्यात्म नित्य विनिवृत्ति कामा द्वन्द्वरे विमुक्ता सुख दुःख सङ्गैर गच्छन्ति मूढा पदमाव्ययं ततः। अव्यय स्वरूप परमात्मालाई प्राप्त गर्नका लागि सारा प्रकारका मोहबाट रहित हुनुपर्दछ। बल्ल परमात्माको दर्शन हुन्छ। आफैभित्र चित्राम्बरा दिव्यमय वस्त्रहरू जो परमात्माका लागि भनेर बोकेर जाँदै हुनुहुन्छ, पुष्प केसरहरूले युक्त भएका चन्दन आदि लिएर नन्दालयतिर लिएर जाँदै हुनुहुन्छ। नन्द बाबा नन्दरानीलाई बधाई दिनका लागि जाँदै हुनुहुन्छ। उहाँहरू यस्तै प्रकारका कुण्डलहरू धारण गरेर, पुष्प केसरहरू धारण गरेर, राम्रा असाध्यै सुन्दर वस्त्रहरू धारण गरेर नन्दालयतिर जानुभयो। युथका युथ आफ्नो आफ्नो ग्रुप बनाएर सबै पाल्दै हुनुहुन्छ, किनभने भजन टोलीहरू त अनेक अनेक छन् नि। नन्द बाबाले जसरी बोलाउनु भयो सरधजका साथमा गोपाङ्गनाहरू, सखीमण्डल, सखामण्डल सबै आफ्नो आफ्नो युथका साथमा पाल्नुभयो र सबैले मृदङ्ग आदिहरू बजाउनुहुन्छ, कसैले खैँजड आदिहरू बजाएर आफ्नै किसिमले उद्घोष गाउँदै जानुभयो। जब नन्दालयमा प्रवेश गर्नुभयो सबैले आज्ञा हुन्छ, आज नन्द भवनमा आनन्द भएको छ। आज नन्द भवनमा जो आउँदछन् तिनीहरूलाई कुनै प्रकारको दुःखको साहस गर्नु पर्दैन, दुःखको अनुभूति गर्नु पर्दैन, किनभने साक्षात् भगवान नारायण परमात्मा आज नन्दालयमा सवारी भइबक्सेको छ। नन्दालयम सुविलयम व्रजतीर विरेजु, व्रजका तारा सूर्य जस्तै चमकदार भगवान मणिमय परब्रह्म अव्यय अविनाशी प्रमेय परमात्माको आगमन भएको छ। सबैले दुन्दुबीहरू बजाएका छन्, अनेक प्रकारका नगडाहरू बजेका छन्। यसै समयमा ब्राह्मण देवहरूलाई पुनश्च आगमनका लागि निमन्त्रणा पठाउनु भएको छ। ब्राह्मणहरूको आगमन भयो। 108 ब्राह्मणहरूको आगमन बताइएको छ, अष्टोत्तर शत। र उनीहरूले धुमधामसँगले वेदज्ञ शास्त्रज्ञ, जस भगवानमा प्रीत कसले गर्दछ, राम्रो पाठ शास्त्र भनेको शास्त्रज्ञ जनहरूले वाचन गर्नुपर्छ। बोल्न त सबैले बोलिन्छ सज्जनहरू, तर वास्तवमा त्यो विषयलाई मर्मज्ञ जानेका जनले, तत्त्वात्मक वस्तुलाई बोधन गरेका जनले नै त्यो वस्तुको विषयमा वास्तविकता वाचन गर्न सक्दछ। यसरी धेरै कथामा उपस्थित हुनुभएको थियो। ब्रह्मादि नारदादि गणहरू, सनत कुमारहरू सबै पाल्नु भएको थियो। तर कथा मण्डपको तयारी भइसक्दाखेरि शुकदेव स्वामी निगमकल्पतरोरगलितं फलम सुखमुखाद्रमृतं द्रवसंयुतम, निमन्त्रणा पठाएको होइन कसैले, उहाँलाई त्यो कुराको आज अमृत प्रभुका सुनाउन पाइन्छ कि यो सौभाग्यको समयमा साँच्चैको त्यो दिव्यमय वासुदेवको गुणानुवाद श्रवण गराउन पाइन्छ कि भन्ने भावनाले म शुकदेवका मुखारविन्दबाट, म तोताका मुखारविन्दबाट सञ्जीवनी बुटी स्वरूप भगवान परमात्माका श्री कृष्णचन्द्रदेव प्रभुका पाकेका फल अमृतहरू श्रवण गर्नुहोस्, जसमा कुनै प्रकारको व्यवधान छैन, अप्ठ्यारो असजिलो हुँदैन, निल्दाखेरि पाचन नहुनेवाला छैन। जुन धर्मका जुन विषयका जीव मात्र हुन् ती जीवहरूका लागि चुप्प लागेर आँखा बन्द गरेर भोजन गरे झैँ त्यो अमृत आस्वादन गर्दा जीव मात्रका लागि आफ्नो अभीष्ट प्राप्त हुनेवाला कृष्ण चरित्र मबाट श्रवण गर्नुहोस् भन्दै आउनु। यस्तै प्रकारद्वारा राजन भगवान परमात्मा गोकुलको बढाइमा आनन्द सबैलाई हृदयमा प्रदान गरिबक्सेको छ। किनभने भगवान त लीलाधारी हुनुहुन्छ, लीला विहारी हुनुहुन्छ, ब्रजराज हुनुहुन्छ र प्राणी मात्रका वासुदेव सर्वम अव्यय अविनाश अप्रमेय आनन्द घन परमात्मा हुनुहुन्छ। त्यो परमात्माले परोक्ष वा अपरोक्ष रूपमा सम्पूर्ण नन्दालयतिर आइरहेका जनहरूका हृदयमा आनन्दको वर्षा गरिराखिबक्सेको छ। आनन्द त्यति बेरै आउने गर्दछ जब हामी सत्य वस्तुलाई भेट्नका लागि दौड लगाउँदछौँ, सत्य वस्तुका लागि एक कदम हिँड्ने प्रयत्न गर्दछौँ, त्यसैमा हामी सफल हुन्छौँ। एकैछिन दुःख हुन सक्छ। भगवानको भजनमा पनि, भगवानको दिव्यमय अमृतको आस्वादनमा पनि, कथा मण्डपमा गएर बस्दा पनि अलिकति दुःख भए जस्तो अनुभूति त हुन्छ, तर केही समयलाई हो। त्यसपछि त्यसको आनन्द कस्तो हुन्छ भन्दा अविनाशी हुन्छ, अप्रमेय हुन्छ, आनन्द रूप हुन्छ, अहङ्कारबाट रहित भएको चित घन रूप हुने गर्दछ। त्यसो हुनाले अहङ्कारबाट रहित भएपछि ब्रह्मचैतन्य घन परमात्माको दर्शन बाहिर वा भित्र एक एक वस्तुमा देखिँदैछ। त्यसैले चित्राम्बरा ब्रजबामाहरूले आफ्ना पोसाक धारण गर्दछन्, तर ती अम्बर वस्त्रहरूमा पनि कृष्णलाई देखाउँछन्। त्यो बालकले देख्दाखेरि हाम्रो पोसाक राम्रो देखिएला, प्रभुलाई राम्रो लाग्ला, हामीले जुन प्रकारको सुगन्ध अत्तर छरिरहेका छौँ त्यो देख्दाखेरि नन्दालयमा नवजात शिशु साक्षात हाम्रा प्राण धन आउनुभएको छ, उहाँलाई राम्रो लाग्ला। त्यो राम्रो प्रभुलाई राम्रो लाग्नु पर्यो। हामी पूजा गर्न जाँदा सज्जनहरू, यज्ञ गर्न जाँदा, आफ्नो घरमा पूजामा गएर बस्दा जस्तो पनि वस्त्र धारण गरेर बस्न सक्छौँ, तर भगवान्ले आज्ञा हुन्छ त्यो समयमा चाहिँ अरू बेलाको भन्दा राम्रो श्रृङ्गार गरेर जानुपर्छ। साधारण वस्त्र भए पनि चोखा निता वस्त्र धारण गरेर, अलिकति तिलक धारण गरेर, टीका लगाएर मङ्गलमय भगवानको भजन गुन्जाउँदै गुन्जाउँदै गएर भगवानको आरती निराजन पुष्पादिहरू चयन गरेर प्रभुलाई निवेदन गर्नुपर्दछ। नन्दालयमा धुमधाम आनन्द भएको छ। यसै समयमा भगवानले आज्ञा भयो, सम्पूर्ण जनहरू जो नन्दालयमा आज आउनुभएको छ, ब्राह्मण देवहरूले पाठ गर्नुभएको छ, गोदान सहित ती ब्राह्मणहरूलाई यथेष्ट जुहारतहरू दिएर नन्द बाबाले नन्द रानीले विदाई गराउनु भयो। आज पायसको अथवा खीर भोजन गराउनु भएको छ, मिठाईहरू भोजन गराउनु भएको छ। किनभने जन्मका दिनमा अलिकति मिठाईहरू खुवाउने चलन छ र माङ्गल्यमय बढाइ गाउँदै जसलाई के आवश्यक छ त्यो आवश्यक भएको चिजहरू तपाईँहरूले लिनुहोस्। कसैको घरमा पनि मेरो घरमा आज पुत्र लाभ भएको छ, तपाईँहरू कोही पनि गरिब दुखी असहाय कोही हुनु पर्दैन। अब सर्वदा साक्षात् भगवान नारायण परमात्मा नै मेरा पुत्र बनेर पाल्नु भएको छ भनेर नन्द बाबाले सबैलाई आज्ञा हुन्छ। के के चाहिन्छ भण्डारबाट सबै लैजानुहोस्। किनभने जहाँ भगवानको अनुग्रह हुन्छ त्यहाँ लक्ष्मी महारानी आउनुहुन्छ, त्यहाँ कुबेर आउनुहुन्छ, त्यहाँ भगवान शिव आउनुहुन्छ, त्यहाँ सम्पूर्ण सम्पदाहरू आउँछन्। धर्मार्थ काम मोक्षेषु, त्यहाँ चार प्रकारका सिद्धिहरू पनि आउने गर्दछन्। धर्म आउँदछ, अर्थ आउँदछ, काम आउँदछ, मोक्ष हुँदछ। त्यसैले धर्म गर्ने बित्तिकै यो परम त्यागी सन्यासी नै हुन्छ भन्ने हाम्रो भावना छ भने यो गलत हुन आउँछ। किन धर्मले काम पनि, काम भनेको राम्री गृहिणी, राम्रो घरमा सन्तानहरूको भाग्यको उदय, सम्पदाहरूको उदय, अर्थको कमाई र अन्तिममा मोक्षको गति धर्मले प्रदान गर्दछ। यसैले धर्म भनेको दिनेवाला हो। धर्मले कहिले पनि लिँदैन, धर्मले दिइरहेको हुन्छ। तपाईँले थोरै दिनुहोस् तर उसले धेरै दिँदछ। हाम्रो काम उसैको वस्तु उसैलाई अलिकति चढाउनका लागि हामीले लालच गर्नु हुँदैन। समय पर्व आउँदाखेरि अलिकति भगवान्लाई तन्दुल चढाउनका लागि, यति चामल चढाउनका लागि, दुईटा फल चढाउनका लागि, अलिकति आरती बन्धन गर्नका लागि हामी पक्कै सक्छौँ होला नि। त्यति सामर्थ्य त परमात्माले प्रदान गर्नुभएको छ। त्यति पनि सक्दैनौँ भने कोही बात छैन। अहङ्कारबाट रहित बनेर म भगवान परमात्माले लाई दुई थोपा आँसु चढाइदिनुहोस्। ली जल नेत्र पात्रा में खडे पद कञ्ज धोने को पधारो नाथ मनमोहन। मीराले सर्वदा भगवान मात्रै देख्नुहुन्थ्यो, चारैतिर भगवान परमात्मालाई दर्शन गर्नुहुन्छ र आँखाबाट जो आँसु निक्लिन्छन् त्यो आँसुबाट भगवान परमात्माको अभिषेक गर्नुहुन्छ। वास्तवमा भगवानलाई जल भनेको हाम्रो आँखाबाट, हृदय कमलबाट आनन्दका आँसु, अश्रु, प्रभुको दर्शनका लालचका लागि निक्लिने आँसु, खुसीले निक्लिने आँसु, त्यो आँसुमा का दिव्यतामा परमात्माले स्नान गर्नुहुन्छ। त्यसैले हामीलाई दुःख पऱ्यो भने पनि आँसु आउँछन्, सुख ज्यादै भयो भने पनि सुखका आँसु आउँछन्। बारम्बार भक्तले भगवानको भजन गर्दा गर्दा यो हृदयमा सारा प्रकारका रोकावट बन्धनहरू छुट्दछन् र यो हृदय फुटफुट गरेर रोधन गर्दछ, अश्रुहरू झर्ने गर्दछन्। त्यो अश्रुका बिन्दुहरूद्वारा भगवानको अभिषेक हुन्छ। यो भावभक्तिको पहेँडो ही न्यारो हमको अङ्ग मिलाजा, अथवा भावभक्तिको शिखरमा जो चढ्दछ उसले परमात्मालाई प्राप्त गरिरहेको हुन्छ। त्यो परमात्माको सन्निहितो हरि भगवानको नजिकै हुन्छ, भगवान उसैका साथमा राज गर्नुहुन्छ। त्यस्ता भगवान परमात्मा आज गोकुलमा सवारी भइबक्सेको छ। यसैले चार प्रकारका सम्पदाहरू पनि आएका छन्, धर्म, अर्थ, काम, मोक्ष। त्यसमा ऋषि मुनि महायोगेश्वर देवहरू किम्पुरुषहरू सबै पाल्नु भएको छ परोक्ष व अपरोक्ष रूपमा। किनभने साक्षात् लक्ष्मीपति नारायण परमात्माको आज आगमन भएको छ। लक्ष्मीपति नारायण परमात्मा आज नन्दालयमा सवारी भइबक्सेको छ। त्यसैले भगवान वास्तवमा प्राणी मात्रको कल्याण गर्नका लागि सवारी भइबक्सिन्छ। नन्द बाबाले अनेक जुहारतहरू सबैलाई लुटाउनु भयो। ब्राह्मण देवहरूलाई अनन्य प्रकारका स्वर्णसहित गोदान गाई दान गर्नुभएको छ, वस्त्रादिहरू दान गर्नुभएको छ। त्यसैले जन्म भएका दिनमा वस्त्र, तण्डुलहरू अथवा चामलहरू जे जस्तो सकिन्छ गरिब दुखी अकिञ्चन जनहरूलाई दान गर्नु, शास्त्रज्ञ वेदज्ञ जनहरूलाई बोलाएर जन्मका दिनमा भगवानको पूजा गराउनु, आफ्नो भाग्यको वृद्धि हुन्छ। न कि जन्मका दिनमा केवल एउटा केक काटेर जन्मको लाभ हुन्छ, एकछिनको रमाइलो मात्रै भयो। तर वास्तवमा जन्म भनेको भगवान परमात्माको अनुग्रहले नै दिव्यता बन्दछ, भाग्यको उदय हुने गर्दछ। यसैले हाम्रा जन्मदिनहरू आयो भने सर्वदा भगवानको जन्म उत्सवमा कसरी उत्सव मनाइएको छ त्यसको एक छटा हामीले गान गर्नुपर्दछ। र नन्द घरानन्द भयो जय कन्हैया लाल की, बुढनको पालकी दिनो जवानको। भगवानले यस्तै प्रकारद्वारा जवानलाई चाहिँ घोडा दिनुभयो। फेरि जवानले त घोडा चढ्न सक्छ नि, फेरि हिँड्नै नसक्नेहरूका लागि त्यो हात्ती पनि हुँदैन भन्ठानेर पालकी दिनुभएको छ। कसैलाई घोडा दान गर्नुभएको छ, कसैलाई हात्ती दान गर्नुभएको छ। किनभने राजाका घरमा धेरै सम्पदाहरू छन्। भगवान परमात्माले सबैका लागि नै यथेष्ट हुने गरिकन सम्पदा, जहाँ ब्रह्म परमात्माको आगमन हुन्छ त्यहाँ लक्ष्मी महारानीको आगमन भइहाल्दछ। यसैले लक्ष्मीकान्तम कमल नयनम योगिभिर्ध्यानगम्यम वन्दे विष्णुम भवभयहरणम सर्वलोकैकनाथम। सर्वलोकका नाथ भगवान विष्णुका पासमा सर्वदा लक्ष्मी महारानी बस्नुहुन्छ। त्यसैले लक्ष्मीको प्रकाशले भगवान पनि उज्यालो भइबक्सिन्छ। भगवानको खचान्ची भगवान शिवका साथ नजिकै रहेर सर्वदा शिवले जहाँ जहाँ भक्तहरूलाई आशीर्वचन दिनुहुन्छ तथास्तु भन्नुहुन्छ, सम्पदा माग्नेहरूका लागि तथास्तु भन्नुहुन्छ, कुबेरले तुरन्तै त्यो इच्छालाई परिपूर्ण गराउनुहुन्छ। त्यसैले जहिले पनि जुनै कर्महरू सञ्चालन गर्नका लागि पनि त्यहाँ बडा बडा दानवीरहरूको पनि आवश्यक हुन्छ। ती दानवीरहरूले गर्दा गुठीहरू चल्छन्, भगवानका ठुला ठुला कार्यक्रमहरू हुने गर्दछन्, मङ्गल्यमय भगवानका मन्दिरहरू बन्दछन्, जीर्णोद्धार हुने गर्दछ। त्यसैले सबैको व्यवस्था भगवान परमात्माको अनुग्रहले भइरहेको हुन्छ। अनुग्रहाय भूतानम देहानम देह आश्रित। भगवानका हरिका वासर अथवा भगवानका दिनहरूमा अन्नदान गर्नाले कृष्ण जन्माष्टमीको यो माङ्गल्यमय जन्म महोत्सवमा पायस अथवा खीरको भोजन गराउनाले, मक्खन मिश्रीको भोजन गराउनाले जीवमा अनेक प्रकारका सुख समृद्धत्व प्राप्त हुँदछ, धनलक्ष्मीको प्राप्त हुन्छ। त्यसैले जनहरूले घर घरमा भगवानको उत्सव मनाउनु पर्दछ, जनहरूले घर घरमा उत्सव मङ्गलहरू मनाउनु पर्दछ र सबैले आज मनाइरहनु भएको छ। वृन्दावनीय निवृत्त निकुञ्जमा सारा रसिक जनहरूले पदगायन गरेर भगवानको महाअभिषेक एवं नन्द महोत्सव, भगवानको रथ परिक्रमा, चन्दन यात्रा प्रभुको हुने गर्दछ। आज सबै स्थानहरूमा भगवानको अनेक प्रकारद्वारा उत्सव मङ्गल महाअभिषेकादि कर्म भइरहेको छ र जनहरूले मुक्त कण्ठद्वारा गोविन्दको भजन गाइरहेका छन्। शास्त्रहरूद्वारा वेदका ऋचाहरूले भगवानको उद्घोष गरिरहेका छन्। जय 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 हजार अजित दोष गृभृत गुणा अगज गदोकसाम अखिल साक्त्यव बोधकते क्वचिदजयात्मना चचरतो नुचरे निगमः। आज ब्रजमण्डलमा त सबै ती वेदका ऋचाहरू नै ब्रजबामाहरू आउनुभएको छ। वेदका ऋचाहरू नै गोपी भएर पाल्नु भएको छ, गोपाल सखा मण्डलहरू भएर पाल्नु भएको छ। त्यसो हुनाले यी त ब्रजका जन होइनन्, यी त वेदका ऋचा भगवानलाई एजन गर्ने प्रभुका जनहरू हुन्। आज नन्दालयमा सबै उपस्थित भएर नन्द बाबालाई बधाई दिइरहेका छन्। हामी पनि एक मिनट सबैलाई बधाई दिउँ। बधाई नन्द बामाको बधाई, नन्द रानीको बधाई, कृष्ण प्याराको बधाई, ब्रजवासीको बधाई, ब्रजवासीको। आज बधाई दिनका लागि अनेक भेटहरू लिएर सम्पूर्ण गोकुलवासीहरू नन्दालयतिर आउनुभयो। जो जो एक कदम भए पनि प्रभुको दर्शन गर्न भनेर नन्दालयतिर आउनुभयो, सबैलाई भगवानले जन्म जन्मका पापहरूबाट रहित बनाएर भगवानकै गति प्रदान गरिबक्सेको छ। किनभने कण्ठमणिमा वास गर्ने नारायण परमात्मा परोक्ष वा अपरोक्ष रूपले जीव मात्रमा घट घटवासी नारायण भएर राज गरिबक्सिन्छ। त्यही भगवान सच्चिदानन्द आनन्द घन प्रभु आज गोकुलमा नन्दालयमा बाहिरी रूपमा लीला गर्दै लीला बिहारी परमात्माले वृन्दावनीय निवृत्त निकुञ्जको लीला गरिबक्सेर दिव्य लीलाहरू गरिबक्सिन्छ र जनहरूलाई आफ्नो मनोकामना पूर्ण गरिबक्सिकन त्यो भगवान परमात्माले सम्पूर्ण जीवहरूका लागि धर्मको स्थापना र दुराचारीहरूलाई पृथ्वीबाट अन्त गरेर पृथ्वीको भारलाई अन्त्य गरिबक्सनुहुनेछ। यस्ता बालकृष्णदेव प्रभुको जन्म उत्सव आज गोकुलमा भइरहेको छ। हाम्रा सम्पूर्ण मठ मन्दिरहरूमा भगवानको नन्द उत्सव भइरहेको छ, कृष्ण जन्म महोत्सव भइरहेको छ, भगवानको अभिषेक भइरहेको छ। हामी सबैलाई करुणा वरुणालय श्री कृष्णचन्द्र देव प्रभुको आशीर्वचन रहोस्। सबैलाई शान्ति आनन्द मङ्गल भगवानले प्रदान गरिबक्स्योस् भन्दै आजको मङ्गल्यमय भगवानका श्री अमृतहरू यहाँ परिपूर्ण हुन्छन्। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।